안녕하십니까। तपाईहरुलाई इक्जाममा आएको क्वेसन लिएर उपस्थित म आज भइसकेको छु है। इक्जाममा आएको क्वेसनको बारेमा अब तपाईहरुले एकदमै जुन इक्जाममा दिएको क्वेसनहरू, साथीहरूले दिएको क्वेसनहरू लिएर उपस्थित भइसकेको छु। तपाईहरुलाई हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै अब कमेन्ट पनि राखिदिनु होला है। अब तपाईहरुको सदैव यस्तै मायाले चाहिँ हामी चाहिँ अपेक्षा गरेका छौँ भने हामीलाई इक्जाममा आएको क्वेसन एकदम सजिलो आएको छ, तपाईहरुले पनि इक्जाम दिनुपर्ने छ है, एकदम सजिलो छ। त्यसैले आज हामी फाइनल इक्जाममा आएको जुन पेपर छ त्यसको बारेमा, हिजो आएको क्वेसनको बारेमा हामी यहाँ चाहिँ व्याख्या गर्दैछौँ। एक नम्बरमा छ थाउम खुरिमुल फोगो, तलको चित्रलाई हेरेर आल्माजुन खसुल भनेको मिल्ने कुरालाई खुर्सिप्स्यो छान्नुहोस् भनेको छ। हामीलाई एक नम्बरमा दिएको छ खेर्याङ ख भनेको त फाइनलमा पनि एक नम्बरमै चित्र थियो। यो चाहिँ खेर्याङ ख भनेको त मापन गर्ने क भनेको है, मापन कप। अनि अर्को छ फुल्ल भनेको छ, जुन फुल्ल भनेको फुल्ल यो माथि चाहिँ उचाल्ने होला, अब त्यसलाई चाहिँ निश्चित गर्ने बेला अथवा यो चाहिँ फिक्स गर्ने बेला एउटा चाहिँ ज्याक जस्तै हो है, निश्चित गर्ने साधन भने पनि हुन्छ। निश्चित गर्ने साधन भनेको फुल्ल, जुनमा त्यसलाई चाहिँ फिक्स गरेर हामीले के गर्ने त कस्ने बेला प्रयोग गर्ने हो। फागाजी भन्छ मग, अब यो फागाजी भनेको त मग भनेको जुन दाना दिने भाँडो भने पनि हुन्छ, अथवा मग भने पनि भयो, दाना दिने भाँडो भन्दा पनि भयो। अनि हामीलाई खुक्जा भन्छ डाडु है, खुक्जा भनेको त डाडु भने तपाईहरुलाई थाहा भइसक्यो होला। अब यहाँ लेखेको छ, यहाँ चाहिँ यसरी भन्यो भने के भयो त खेर्याङ खप भनेको मापन गर्ने के रहेछ त क भन्यो भने छङ्दावन इल्बन मिदा। ल क्वेसन नम्बर हामीलाई 2 नम्बरमा हेरौँ। क्वेसन नम्बर 2 मा दिएको छ। अब हामीलाई फाइनलमा किताबकै क्वेसन आएको थियो, यो चाहिँ बिरुवा रोप्दै थियो भन्दै हुनुहुन्थ्यो, त्यही भएर किताबकै क्वेसन राखिदिएको छ। एकमा भन्छ खाजिरुल छिगो सिन्दा हाँगा काट्नु, खाजिरुल सिधा भनेको त हाँगा काट्नु भनेको है। अनि मुरुल छुगे सिन्दा भनेको पानी हाल्नु, पानी हाल्नु अथवा पानी दिनु भनेको। नामुरुल सिम्दा भन्छ बिरुवा रोप्नु, बिरुवा रोप्नु। अनि ख्वाइरुल तादा भनेको फलफुल टिप्नु, फलफुल टिप्नु भनेपछि तपाईहरुले अब यहाँ देखिसक्नुभयो चित्र, बिरुवा रोपिरहेको जुन किताबमा छ 45 च्याप्टरको है। अब हाँगा काट्ने कुरा भएन, पानी दिइरहेको कुरा पनि भएन, अनि ख्वाइरुल भने फलफुल टिपिरहेको पनि भएन पछि छङ्दावन साम्बन मिदा। ल अब हामीलाई त्यसपछि हामीलाई क्वेसन नम्बर 3 मा आएको छ। यहाँ 3 नम्बरमा हामीलाई पातको चित्र आएको थियो फाइनलमा पनि। अप्सन 1 मा छ पुरी भनेको त जरा, अब पुरी भनेको जरा हो। छुल्गी भनेको छ, छुल्गी भनेको त जुन हाम्रो डाँठ भन्छौँ नि बिचको चाहिँ जो के हो त डाँठ है, यसलाई डाँठ पनि भन्छ। अनि इब भनेको पात, फेरि यो इब भनेको मुख हो है, यो इब भनेको त मुख हो। अब एल्मे भनेको त फल, एल्मे भनेको फल भनेपछि तपाईहरुले देखिसक्नुभयो यो चित्र जुन हिजो आएको क्वेसन हो है। अब हामीलाई के भयो त पुरी जरा भएन, छुल्गी यो चाहिँ डाँठ बिचको भाग भनेको है, अनि यो चाहिँ एल्मे फल पनि भनेपछि यो चाहिँ छङ्दावन साम्बन मिदा। क्वेसन नम्बर 4 मा हामीलाई फेरि चित्र आएको हो, हामीलाई सुछ भन्छ। अब सुछ भनेको त डायरी, अनि छिगा भनेको त पर्स है, वालेट भनेको। अनि याङमाल भनेको छ, यहाँ चाहिँ याङमाल हो है, याङमाल भनेको त मोजा, मोजा। एनफिल भनेको पेन्सिल, एनफिल भनेको त पेन्सिल भनेपछि छङ्दावन कति हुने त इवन मिदा। तर किताब फाइनलमा चाहिँ के आएको थियो त भन्दाखेरि यहाँ चाहिँ पैसा राखिरहेको चित्र थियो, भनेको पैसा आधा देखाएको चित्र थियो है तपाईहरुलाई। अब हामीलाई त्यसपछि 5 number question number 5, question number 5 मा दिएको छ थाउम थानौई तलको शब्दको फिसुतानमाल भनेको छ। उस्तै शब्द अब मोसिमनिका के हो भनेको छ छुराकादा भन्छ। छुराकादा भनेको त खस्नु, फाइनलमा आएको क्वेसन मात्रै छ है, एकदमै सजिलो छ खस्नु। सिलसियादा भन्छ लागू गर्नु, अनि फोगुबादा प्रसार गर्नु अथवा प्रचार गर्नु, प्रसार गर्नु है, यो प्रचार गर्नु, प्रसार गर्नु। तरजिदा भने यो त खस्नु। अनि सिन्छङादा निवेदन गर्नु, निवेदन गर्नु भनेपछि अब निवेदन गर्नु। अब हामीलाई छुरागादा खस्नुको सिलसिला लागू गर्नु भएन, फोगुबादा प्रसार प्रसार गर्नु भएन, सिन्छङादा निवेदन गर्नु भएन भनेपछि तरजिदा भने खस्नु। त्यसैले यसको आन्सर छङदावन साम्बन यानि कि 3 नम्बर। अब हामीलाई त्यसपछि 6 नम्बरमा थाउम थानवै तलको शब्दको ख्वानगे सम्बन्ध भएको खसुन कुरा चाहिँ मोसिमनिका के हो भन्छ। सम्बन्ध भएको कुरा के हो भनेको छ। फिसाङ्गु भन्छ, यो चाहिँ आकस्मिक ढोका है, यो पनि के त आकस्मिक ढोका भनेको है। छुरिपगु भनेको त प्रवेशद्वार, प्रवेश ढोका भनेपछि अब यसको ख्वानगे इनुनमा एकमा साङफुम भनेको सामान, साङफुम भनेको सामान, मुन भनेको ढोका है, थोगु भनेको औजार, अनि छुइमी भनेको त रुचि। भनेपछि अब तपाईहरुलाई फिसाङ्गु छुरिपगु भनेपछि सामान भएन, औजार पनि भएन, अनि छुइमी रुचि पनि भएन भनेपछि के भयो त मुन भनेपछि छङदावन इवन इमिदा 2 नम्बर जुन इक्जाममा आएको क्वेसन मात्रै है। अब हामीलाई त्यसपछि हिजो 11 बजे आएको एकदम सजिलो क्वेसन पनि छ यो है, सबैभन्दा सजिलो क्वेसन पनि हो। खाजोक भन्छ परिवार, परिवार, नाई भनेको उमेर, फाइनलमा आएको अप्सन सहित राखिदिएको छु। अब ओप्पा भनेको त अब यो भने दाई भनेको, ओप्पा भने दाई जुन बहिनीले भन्दा, बहिनीले भन्दा। अनि वेइमो भन्छ बाहिरी रूप, अब बाहिरी रूप भनेको अग्लो, होचो, राम्रो, नराम्रो, कालो, गोरो भनेको। अनि एन्से भनेको त उमेर है, एन्से भनेको त यहाँ चाहिँ उमेर भनेको दुईटै पुगेछ यहाँ है। अब तपाईहरुलाई एन्से उमेर हो अनि नाइ भनेको उमेर हो, एउटै हो, अप्सनमा चाहिँ नमिल्ने भयो। अब हामीलाई यो मिल्दैन, अनि त्यसपछि हामीलाई ओइमा पनि मिलेन भनेपछि अब खाजक परिवारसँग सम्बन्धित के भयो त छङदावन इवन इमिदा। अब हिजो अस्ति हामीलाई हिजो आएको क्वेसन है, फुन खाम्गी भन्छ जरा बेर्नु भनेको, फुन खाम्गी भनेको त जरा बेर्नु। अब जरा बेर्ने काम भनेको जुन हामीलाई 50 च्याप्टरमा छ त्यसको बारेमा आएको है। अब एकमा भन्छ नामु पुरी रुल खामायो भन्छ, रुखको जरालाई के भन्छ त बेर्छ भनेको छ। अनि अप्सनमा नामु ताङ्गेस पोबायो। अब हामीले दुईवटा यो चाहिँ अप्सनमा झुक्क्याउने थियो, जस्ताको तस्तै आएको हो है। एउटा चाहिँ नामु पुरी रुल खामा जरा बेर्ने काम भनेपछि भइहाल्यो। अनि अर्को झुक्क्याउने के भयो त भन्दाखेरि नामु रुखलाई ताङ्गेस जमिनबाट चाहिँ पोबायो भनेको त उखेल्नु है, माथि चाहिँ उखेल्ने काम भनेको। फेकेस भित्तामा चाहिँ अब खुरीमुल खुर्र्यो भनेको त यो चाहिँ के हो त चित्र कोर्नु, यो भित्तामा चित्र कोर्नु भनेको है। अनि अर्को भन्छ नामुरुल हान खोसेस मो आयो भनेको छ। अब रुखलाई अथवा काठलाई एक ठाउँमा के गर्ने हो त जम्मा गर्नु, एक ठाउँमा जम्मा गर्नु है। भनेपछि तपाईहरुलाई यो चाहिँ अब जमिनबाट निकाल्ने कुरा भएन, भित्तामा चित्र कोर्ने पनि भएन, अनि रुख एक ठाउँबाट अर्को ठाउँमा सार्ने अथवा जम्मा गर्ने पनि भएन। भनेपछि के भयो त छङदावन इल्वन इम्निदा। अब रुख एक ठाउँमा अथवा काठहरूलाई एक ठाउँमा जम्मा गर्ने कुरालाई के भन्छ त एक ठाउँमा सङ्कलन गर्ने भनेको है। ल अब हामीलाई 9 नम्बरमा दिएको छ छागप नियम, कामको विषय, कामको विषय। अनि अप्सनमा के भन्छ योरिसा भन्छ, भान्से अथवा कुक, फाइनलमा आएको अप्सनै हो है यो। योरिसा भनेको भान्से कुक। खागु छेजाक छेजाक भनेको त फर्निचर बनाउनु। थुसिगन भने 2 घन्टा काम गर्ने समय अवधि भयो। अनि संसिलादा भने इमान्दार हुनु।
इमान्दार हुनु भनेपछि अब हामीलाई योरिसा भने भान्से कुक भयो। अब यो कुक भनेको के हो त? यसको चाहिँ पेसा भयो अथवा चाहिँ के भयो त? छिकप भयो। अनि खागुछेका भने काम गर्ने विषय भइहाल्यो। थुसिगन काम गर्ने अवधि समय भयो। संसिलादा भने थेदो भयो। थेदो भनेको के हो त? प्रवृत्ति, एटिट्युड भनेपछि यो भएन भने छङ्दावन इवन निदा। ल, त्यसपछि हेरौँ क्वेसन नम्बर 10। 10 नम्बरमा भन्छ थाउम सल्मेगे आलमा जुन अहुई भन्छ शब्दावली। अब अहुई आएको छ, एकदमै सजिलो सामान्य सर्टकटमा आएको छ। अब इप भनेको त मुख, खो भने नाकलाई, खारे भनेको त छोपेर भनेको है। अब नाक मुखलाई छोपेर, उइसिङ भनेको स्वच्छताको युजी आगे कायम गरेर, वेबु भनेको त बाहिरी भाग भनेको अथवा बाहिरी कुनै, ओएम भनेको त प्रदूषण, बाहिरी प्रदूषणको मुलजिल भनेको त पदार्थबाट होबगिरुल श्वास प्रश्वासलाई, होबगी भनेको त श्वास प्रश्वासलाई है, श्वास प्रश्वासलाई सुरक्षा गर्ने मासुखुइमिदा मास्कलाई अथवा मारामिदा भनेर भनिन्छ। नाकलाई कानलाई के भन्छ, नाकलाई अनि मुखलाई चाहिँ छोपेर है, नाक र मुखलाई छोपेर स्वच्छतालाई कायम गर्ने र बाहिरी कुनै पनि प्रदूषणबाट पदार्थबाट चाहिँ श्वास प्रश्वासलाई सुरक्षा गर्ने मास्कलाई भनिन्छ भन्छ। अब उइसिङमु भनेको स्वच्छताको ह्याट है, स्वच्छताको टोपी भनेको है, चाहिँ टोपी भनेको ह्याट। अनि उइसिङ मासुक भनेको स्वच्छताको के त मास्क, मास्क। अनि उइसिङ छाङ्गा भनेको स्वच्छताको, यो चाहिँ छाङ्गा भनेको गमबुट, मैले यहाँ अब यो चाहिँ स्वच्छताको के त बुट अथवा गमबुट भनेको है। अनि उइसिङ छाङ्गा भनेको स्वच्छताको पन्जा भनेको छ। पन्जाले त नाक मुखलाई भएन, छाङ्गाले पनि भएन, अनि के भयो त मोले, अब आन्जन मो टोपीले पनि भएन, टाउकाको लागि भन्नु पर्यो, मासुकोले मास्क भइहाल्यो है। अनि आन्जन वा यो चाहिँ खुट्टालाई हो, अनि छाङ्गा भनेको हात अथवा औँलालाई हो भनेपछि छङ्दावन इवन निमिदा। फाइनलमा आएको क्वेसन हो। 11 नम्बरमा भन्छ नोपुन खोसेस। अब तपाईँहरूलाई इक्जाममा यति सानो कुराहरू आएको छ कि एकदमै सर्टकटमा, सर्ट है, सर्ट एन्ड स्विट आएको हो। हामीलाई नोपुन खुसेस अग्लो ठाउँबाट खोङ्सा भनेको त निर्माण क्षेत्रमा भने खोङ्सा यसा निर्माण क्षेत्रमा इराल सिद्धरो काम गर्न सक्ने गरी इम्सी र सल्जियानुन, यो वर्ड याद गर्नु पर्यो। इम्सी भनेको त अस्थायी रूपमा भनेको, केही समयको लागि है, अस्थायी रूपमा। अब खासलमुल भनेको त यहाँ त अस्थायी रूपमा चाहिँ बनाएको एउटा के त सामग्रीलाई भनेर भनिन्छ भनेर भन्छ। अग्लो ठाउँमा निर्माण क्षेत्र अथवा काम गर्ने बेला अब अस्थायी रूपमा चाहिँ बनाएको चिज वस्तुलाई भनिन्छ भनेर भन्छ। थेम भनेको त बाँध, अब बाँध भनेको त जुन घर अगाडिको यो चाहिँ ड्याम भनेको अथवा चाहिँ त्यो चाहिँ पर्खाल भन्छ नि, पर्खाल घर बनाउँदाखेरि त्यो पर्खाललाई भन्छ थेम। फोदो भन्छ, फोदो भनेको फुटपाथ, फुटपाथ भनेको गल्ली अथवा यो चाहिँ रोडको छेउछाउकोलाई भनेको फुटपाथ। सादारी भन्छ भर्याङ, भर्याङ। अब यहाँ चाहिँ फेग्गे भएको रहेछ, फिग्गे हो है, यहाँ चाहिँ फिग्गे खट, फिग्गे भनेको त खट भनेको स्काफोल्ड, घरहरू बनाउँदाखेरि हुन्छ नि यसलाई स्काफोल्ड पनि भन्छ। फाइनलमा आएको क्वेसन हो है। अब फिग्गे भनेको खट भनेको तपाईँहरूले सच्याउनुलाई फेग्गे भएको रहेछ, फिग्गे भनेको खट हो है। त्यो चाहिँ घरहरू बनाउँदाखेरि त्यो चाहिँ काम गर्दाखेरि अस्थायी रूपमा बनाएको भर्याङ जस्तै भनेको। अब हामीलाई त्यसपछि क्वेसन नम्बर हेरौँ 12मा। अब 12मा आएको हामीलाई क्वेसनमा भन्छ खानुल्गो भनेको त पातलो, नारिनुन भनेको धार भएको, फाग भनेको बाहिर इना अथवा भित्र, अब आने भनेको भित्र, बाहिर र भित्र भनेको है। पातलो धार भएको, बाहिर भित्र चाहिँ नाल भनेको धारलाई चाहिँ खुबुरिन बङ्ग्याएको। अब धार चाहिँ पातलो भएको, बाहिर अनि भित्र पनि के भएको त बङ्ग्याएको नामु काठ अथवा हाफान भनेको छ पलाइबोर्डलाई ताउई आदिलाई छारुगना काट्ने अथवा छन्दा लान्थे भनेको यो पनि टुक्र्याउने बेला काट्ने बेला सुनुन प्रयोग गर्ने एन्जाइम औजार हो भन्छ। अब फाइनलमा हामीलाई आएको क्वेसन सेम हो है। यो चाहिँ पातलो धार भएको है, बाहिरभित्र धारलाई बङ्ग्याएको, काठलाई अथवा पलाईलाई काट्ने बेला प्रयोग गर्ने एन्जाङ भनेको औजार हो भन्छ। साप भने बेल्चा। अब बेल्चाले काठ काट्ने काम गर्छ त माटोलाई खन्ने है। ताङुल फागना कुरुन्ते भनेको चाहिँ खन्ने र फाल्ने बेला प्रयोग गर्ने हो, यो भएन। थोप भनेको चाहिँ आरा। आराको काम के हो त? यो चाहिँ धारोलो बाहिरभित्र बङ्गाएको हुन्छ अनि काट्ने काम हो। यसले चाहिँ प्लाइबोर्डलाई काठलाई काट्ने हुन्छ। खोइङ्गी भन्छ। खोइङ्गी भनेको त कोदालो है। कोदालोले के गर्छ त भन्दाखेरि खन्ने काम गर्ने हो। ताकताक आधा भनेको याद गर्ने, जुन एकदमै कडा भएको जमिनलाई खन्ने बेला प्रयोग गर्छ, यो चाहिँ ताकताक आधा। र खोरुदा भनेको सम्याउने बेला पनि प्रयोग गरिन्छ भनेर आउँछ। होमी भनेको त कुटो। अब होमी भनेको कुटो हो, यसको काम के हो त? खाम्जा, खाम्जा इना अथवा खाम्जाना आलु अथवा खोगुमा भनेको सकरखण्डलाई खेल्ते याद गर्ने है। खेदाबाट के हुने हो त? खेल्तै हुने भयो। खेल्ते भनेको खोसिने बेला प्रयोग गरिन्छ भन्यो भने अब हामीलाई कोदालो हो त, कोदालो जमिन खन्ने हो, अनि कुटोले आलुलाई सकरखण्डलाई खन्ने हो भनेपछि आराले के गर्ने हो त? काट्ने काम गर्ने। त्यसैले 정답은 2번 입니다। Question number 13। 13मा यति सानो क्वेसन आएको हो कि हामीलाई इक्जाममा सोच्नै नसक्ने। साङ्जा मोयाङ भनेको बाकसको आकार भएको, वामुल भनेको चाहिँ मालवाहक सामग्री है। वामुल साङखुम मालवाहक सामग्रीलाई नग्गो राखेर ओम्गिमिदा भन्छ, ओसारिन्छ। अब यसले भनेको के हो त भन्दाखेरि एउटा चाहिँ बाकस आकारको भएको है, अनि एकदमै गरुङ्गा सामग्रीहरू, वामुल भनेको गरुङ्गा सामग्रीहरूलाई राखेर ओसार पसार गरिन्छ भन्छ। अब कन्टेनर भने कन्टेनर भने हो यो कन्टेनर है, अथवा तपाईँलाई यहाँनिर टिनको बाकसबाट बनेको एउटा डब्बा हो भनेर पनि भन्न सक्छ। थेछा भन्छ। थेछा भनेको त यो चाहिँ हाते ट्रली भनेको चारवटा पाङ्रा भएको भनेर आउँछ है। थोरुरे भन्छ घिर्नी। अब यो घिर्नी भनेको के हो त भन्दाखेरि अग्लो ठाउँमा वस्तुलाई माथि उचालेर लैजाने, सजिलैसँग अग्लो ठाउँमा वस्तुलाई उचाल्ने अथवा चाहिँ यो चाहिँ उचालेर लैजान प्रयोग गर्ने एउटा चाहिँ के हो त साधन हो घिर्नी। थोङबाल भन्छ ढडिया। यो चाहिँ एउटा माछालाई समात्नको लागि है, मुलुकको छाबुल्थे माछालाई समात्नको लागि प्रयोग गर्ने एउटा औजार हो। यसमा तपाईँहरूले माछाहरू भित्र पस्यो भने फिर्ता नहुने गरी भन्ने ओड याद गर्नुपर्छ है। खसुल्ल थुजी आन्दोलक भन्ने ओड याद गरे भने पुग्छ है। यो चाहिँ भन्दा फिर्ता नहुने गरी भनेको ढडिया अथवा पासो भनेको हो, ढडिया भन्दा पनि हुन्छ अथवा माछा मार्ने पासो भन्दा पनि हुन्छ। अब तपाईँहरूले के भनेर बुझिन्छ त्यही आफूले चाहिँ सम्झिने है। अब हामीलाई एकमा भनेको छ यहाँ कन्टेनर भने कन्टेनर भइहाल्यो, थेछा हुने कुरा भएन किनकि चारवटा यहाँ चाहिँ पाङ्राहरू भएको है, फाकुई नेगे थाल्दिन भनेर आउँछ। अनि थोरै घिर्नी गरुङ्गा सामग्रीलाई माथि लैजानको लागि उचाल्नको लागि, थोङवाल ढडिया भनेको माछालाई छोप्नको लागि भनेर आउने हो। अनि यसको आन्सर पनि हो त छङदावन इल्वन इम्निदा। तपाईँहरूलाई एकदमै हेर्दाखेरि फिन खाने दिमाग खाने भन्थ्यो, तर दिमाग खानेवाला होइन, एकदमै इजी है। इक्जाममा इजी क्वेसन आएको छ। फिन खाने तोरकाल खाजाङ आलमाजुन कसुल गरिसिप्सियो भनेको छ। अब 14मा थ्राइब रुल, थ्राइब भने पेचकस भनेको ओरे साई हुने, अब लामो समयसम्म प्रयोग गरिसकेपछि डडड भन्छ। अब ड्राइभरलाई अथवा पेचकसलाई लामो समयसम्म प्रयोग गरिसकेपछि भनेपछि सेरो थैमिरा भन्छ, नयाँ हुन्छ अरे। अब नयाँ हुने हो त, यो चाहिँ प्रयोग गरे भने लामो समय प्रयोग नगरेको नयाँ हुने हो त। फुम्जी लामिदा भने गुणस्तर हुन्छ, गुणस्तर भनेको राम्रो हुन्छ भने हो, यो राम्रो हुन्छ त गुणस्तर हुन्छ भनेपछि। अनि मामो धोइदा भनेको त घिसिनु, गुणस्तरहीन हुनु है, घिसिनु भने पनि भयो अथवा गुणस्तरहीन है, गुणस्तरहीन हुनु भने पनि हुन्छ। अब सिलसी आधा भनेको के हो त लागू हुनु अथवा लागू गर्नु भनेपछि अब पेचकसलाई लामो समयसम्म प्रयोग गरेपछि नयाँ बन्ने हो त होइन, किनकि पुरानो बन्ने हो, घिसिने हो। गुणस्तर राम्रो बन्ने त कुरै भएन, किनकि प्रयोग गर्दै जाँदा त्यसका भागहरू केहीहरू खिइन्छन् है। अब मामो धोइदा घिसिनु अथवा के हो त गुणस्तर हिँड्नु, यसको आन्सर यही भइहाल्यो। सिलसिला त लागू गर्ने कुरा भएन, त्यसरी यसको आन्सर छङ्दावन साम्म निम्मिदा। एकदमै इजी क्वेसन आएको थियो, तपाईँहरूले नि ध्यान दिनु होला। क्वेसन नम्बर 15, छे अमनिनुन मेरो आमा चाहिँ डडडट इम्मिदा भन्छ। मेरो आमा चाहिँ डडट हो, 3 बजे आएको क्वेसन पनि हो है।
अमनीका आमाले मान्दुन बनाएको फुलकोकीलाई आज अब ज्यादै चाहिँ मासित सुमिदा भन्छ, ज्यादै मिठो हुन्छ भनेर भन्छ। अब फुलकोकी खानाको नाम पनि भनिदिया छ, पछाडि मिठो हुन्छ पनि भनेको छ, भनेपछि समस्या भयो त हामीलाई केही पनि भएन। उन्जन गिसा भनेको त ड्राइभर भनेको है, ड्राइभर अथवा चालक भने पनि भयो। योरिसा भनेको त भान्से अथवा कुक भनेको। छोजोङसा भनेको त पाइलट है, जुन पाइलटलाई भन्छ। अनि फान्सा भनेको न्यायाधीश है, जुन न्यायाधीशलाई भनिन्छ त्यो चाहिँ फान्सा, न्यायाधीश भनेको है, यहाँ डबल हुन्छ। न्यायाधीश भनेको त यो चाहिँ फान्सा, न्यायहरू दिलाउने भनेपछि अब हामीलाई उन्जन किसा ड्राइभर पनि भएन, छोजोङसा पाइलट पनि भएन, न्यायाधीश पनि भएन भनेपछि के भयो त योरिसा भने भान्से कुक हो, किनकि पछाडि फुलकोकी खानाको नाम पनि भनिदिएको छ, मिठो पनि हुन्छ भनेपछि समस्या भएन। त्यसैले छङ्दावन इवन इम्मिदा। ल क्वेसन नम्बर अब 16 मा हेरौँ हामी। एकदमै इजी क्वेसनहरू आएको छ। फाङ्गुम भर्खरै इरुल माछेसयो, भर्खरै काम सकियो है, भर्खरै काम चाहिँ सकियो। अब रुलुलको पछाडि माछिदा पनि लाग्छ, रुलुलको पछाडि कुन्नेदा पनि लाग्छ, रुलुलको पछाडि मामुरी आदा पनि लाग्छ। यो कुरा पनि ध्यान दिने। इरगा छ भने कुन्नादा है, रुलुल छ भने माछिदा मामुरी आदा पनि लाग्छ। इजे भनेको अहिले, भर्खरै काम सकियो, अहिले डट छिङ्गु आगो भनेको छ, सरी यो चाहिँ छिङ्गु हान्थे साथीसँग हाकोने खास इन्स्टिच्युटमा गएर हाङ्गुगरुल कोरियन भाषा खोङ्बु आगे सुविधा अब अध्ययन गर्नेछु भन्यो भने थोइसा आगो भन्छ। थोइसा आधा भनेको त कम्पनी छोड्नु अथवा कम्पनी यो चाहिँ चेन्ज गर्नु अथवा यो चाहिँ कार्यस्थल परिवर्तन गर्नु, कार्यस्थल छोड्नु अथवा चेन्ज गर्नु, परिवर्तन गर्नु भनेको। अनि ईसा आगो बसाइ सर्नु, छुलगुन आगो भनेको कामबाट काममा जानु भनेको। अनि थोइगुन आगो भनेको कामबाट फर्किएर भनेको। अब भर्खरै काम सकियो भनेपछि हामी कम्पनी कार्यस्थललाई छोड्ने, सदाका लागि कम्पनी परिवर्तन गर्ने, यो चाहिँ परिवर्तन भने पनि हुन्छ है, परिवर्तन गर्ने हो त, काम सकियो भने त परिवर्तन गर्ने होइन। इसादा बसाइ सर्ने हो त, बसाइ सर्ने भने त एक ठाउँबाट अर्को ठाउँमा घर पो जाने हो त अनि है, घर सर्ने हो, नयाँ घर बनाउने हो। छुल्किन त कामबाट काममा जानु भनेको काम सकियो भने फेरि काममा जाने कि कामबाट फर्किने होला हो। यो चाहिँ काम भर्खरै सकियो, अहिले चाहिँ कामबाट फर्किएर साथी सँगसँगै इन्स्टिच्युट गएर कोरियन भाषा सिक्नेछु अथवा अध्ययन गर्नेछु भनेको छ। त्यसैले छङ्दावन सावनिमिदा। तपाईँहरूलाई इक्जाममा यति सजिलो क्वेसन पनि आएको छ है, एकदमै नआत्तिने। पहिला कुरा त आफूलाई चाहिँ के गर्नु पर्यो त कन्ट्रोल गर्नु पर्यो, त्यसपछि तपाईँहरूको 100मा 100 चाहिँ अवश्य मिल्नेछ है। त्यसपछि क्वेसन नम्बर हामीलाई 17 नम्बर, मोजोङल सिमुल्ते बिरुवालाई रोप्ने बेला फिर्यो भनेको छ मल अथवा रासायनिक मललाई अब पुरिगो भनेको छ है। अब रासायनिक मल भन्दा नि खरुम भन्दा पनि हुन्छ र यो चाहिँ मल मात्रै भन्नुभएको थियो, मैले त्यही भएर फिर्यो राखिदिएको है। खरुमुल भनेको त कम्पोस्ट मल अथवा मललाई पुरिगो छर्किएर अब हामीलाई सिमुमेन भनेको त रोप्यो भने, सिम्दाबाट सिमुमेन रोप्यो भने बिरुवा रोप्ने बेला अब यहाँ चाहिँ मललाई छर्किएर रोप्यो भने छाल डडडट इम्निदा भन्छ। अब हामीलाई एउटा चाहिँ गित्ते मुने भन्ने ग्रामर आएको छ। सिखिगी गित्ते मुने भनेको सिखिदा भनेको त ओइलिनु भनेको है, सिखिदा भनेको सेलाउनु पनि हो, यो चाहिँ सेलाउनु, खाना सेलाउने कुरा है। अनि सिखिदा भनेको ओइलिनु पनि हो है, अनि ओइलिनु भने पनि हुन्छ अथवा ओइलिनु अथवा सेलाउनु। अनि हामीलाई अर्को भन्छ छारा गित्ते मुने भनेको छ हुर्किने भएकाले, छारा भनेको त हुर्किने भएकाले भनेको, राम्रोसँग हुर्किने भएको कारणले, हुर्कने भनेको है, हुर्कने भएको कारणले। अब हामीलाई एकमा भन्छ थाप्पु गित्ते मुने भन्दा व्यस्त भएको कारणले, व्यस्त भएको कारणले भनेपछि अब हामीलाई व्यस्तको कुरा छैन। फोगित्ते मुने भनेको त फोगी गित्ते मुने के त यो चाहिँ हेरेको कारणले भनेको, हेरेको कारणले। अब तपाईँहरूले गित्ते मुनि भने पी प्लस पी पनि हो, यान प्लस यान पनि हो, P plus N पनि हो, N plus P पनि हो। भावनात्मक कुरामा लाग्दैन, सुझाव सल्लाह दिन मिल्दैन है। यो कुराहरू थाहा पायो भने तपाईहरुले बुझ्न सकिन्छ। बिरुवा रोप्ने बेला मललाई छर्किएर रोप्यो भने अब राम्रो हुने भएको कारणले हो भनेको। त्यसैले अब सेलाउने ओइलाउने कुरा भएन, अनि व्यस्त हुने कुरा पनि भएन, हेर्ने भएको कारणले पनि भएन भने चाहिँ हुर्कने भएको कारणले हो। ल, तपाईहरुलाई यति सजिलो क्वेसन पनि आउँछ। तपाईहरुले एकदमै विशेष ख्याल गरेर गर्यो भने तपाईहरुले एकदमै सहजै हाम्रो चाहिँ एउटा पहिलो चरणको खुड्किलो पार गर्न सक्नुहुन्छ। त्यसपछि हामीलाई 18 नम्बरमा आएको छ खुरेपु ग्राफ। अब यो ग्राफको बारेमा त्यति गाह्रो छैन, सबैभन्दा बढी सबैभन्दा कम, दोस्रोमा बढी दोस्रोमा कम, आधाको नजिक भन्ने अप्सन आएको। तर अप्सनमा अनि तपाईहरुलाई कसैलाई दुईटा कसैलाई एउटा चाहिँ आएको छ र एउटा ख्वाङ्गो जुन यो मान्छेको त्यो चाहिँ पेसा के हो, काम गर्ने ठाउँ कहाँ हो, यस्तो क्वेसन चाहिँ दुईटादेखि तिनटासम्म अनि प्लेन प्रस्थान गर्ने ठाउँ त्यस्ता विषयहरूमा पनि हामीलाई दुई तिनवटा आएको छ है। अब हामीलाई भन्छ ग्राफको बारेमा मिल्ने कुरा के हो भनेको चाहिँ माग्नु हो है। छिकजाङ खुवाल्ते कार्यस्थल खोज्ने बेला खाजाङ छुङ्यान सबैभन्दा महत्त्वपूर्ण कुरा। यदि हामीले कार्यस्थल खोज्ने बेला चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भनेको छ। अब यहाँ ओल्गुप यहाँ चाहिँ तलब र बोनसु भनेको बोनस, अब यो चाहिँ 44%, खुन्मुसिकान काम गर्ने समय 23%, सुक्षिक छेगुङ भनेको त खाना बस्ने उपलब्ध हुने या नहुने, एबु भनेको हुने या नहुने 15%, अनि अबमुन्यम कामको विषय 18% भनेर हामीलाई दिएको छ। अब अप्सनमा हेरिहालौँ, यसमा धेरै टाइम खर्च गर्नु हुँदैन। अप्सन 1 मा भन्छ खुन्मुसिगान काम गर्ने समय दु बन्चेरो मान्सुमिदा भन्छ। अब काम गर्ने समय दोस्रोमा के छ त बढी छ भनेर भनेको छ। अब काम गर्ने समय यहाँ चाहिँ पहिलोमा बढी चाहिँ हामीलाई तलब र बोनसको भयो, काम गर्ने समय 23% छ, दोस्रोमा बढी छ भन्यो भने यही मिलिहाल्यो। क्वेसन नम्बर अप्सन नम्बर 2 ओल्गु भन्छ तलब र बोनस चाहिँ छलबान आधा चाहिँ नमसुमिदा बढी छ, आधा भन्दा बढी छ भन्यो भने अब तलब यहाँ त 50 भन्दा बढी हुनु पर्यो नि, 50 अब 0.5 भए पनि पुग्यो, यो चाहिँ भएन। त्यसपछि 3 नम्बरमा अबमुन्यौ कामको विषय, अबमुन्यौ कामको विषय भन्ने छेदा पुत्त चाहिँ खाजाङ सक्सुमिदा सबैभन्दा कम छ। अब कामको विषय भन्ने यो चाहिँ सबैभन्दा कम छ भनेर भनेको छ, सबैभन्दा कम होइन किनकि यो चाहिँ पहिलोमा कम चाहिँ के छ त खाना बस्न उपलब्ध भएको हुने नहुने, अनि यो चाहिँ दोस्रोमा के छ त अबमु कामको विषय सम्बन्धी दोस्रोमा भनेको भए मिल्छ, तर हामीलाई के छ त सबैभन्दा कम छ भनेको छ, त्यसैले मिल्दैन। त्यसपछि 4 हेरौँ अबमुन्यौ कामको विषय भन्दा है कामको विषय 18 भयो, कामको विषय भन्दा सुक्षिक सेगुङ भनेको खाना र बस्न उपलब्ध भएको कुरा चाहिँ थ मान्सुमिदा अझै बढी छ भनेको यो भन्दा यो बढी छ भनेको कामको विषय चाहिँ 18 भयो, खाना बस्न उपलब्ध भएको भनेको 15 भयो भनेपछि बढी भयो कम भयो त कम भयो। त्यसैले अब हाम्रो आन्सर कति हुने भयो त छङ्दावन इल्बन इम्निदा है, किनकि आधा भन्दा अब यहाँ चाहिँ काम गर्ने है यो चाहिँ कामको समय यो चाहिँ दोस्रोमा बढी छ, खुन्मुसिगान के छ त 23% छ, त्यसैले छङ्दावन इल्बन इम्निदा। अब हामीलाई क्वेसन नम्बर 19 मा थाम खुरुल इल्गो मोसे थयान भनेको छ खुरिन्जी है। अनि 19 मा भन्छ हामीलाई यो 20 चाहिँ होइन है, यहाँ चाहिँ छिङ्गु एगे साथीलाई एलसिए 10 बजे मान्ना र खागे सुमिदा, साथीलाई 10 बजे भेट्न जानेछु भन्छ। सिजाङ एस बजारमा मान्नाको भेटेर है एङ्वारुल फोगो फिल्म हेरेर सोफिङदो आगे सुमिदा किनमेल पनि गर्नेछु। साथीलाई 10 बजे भेट्न जानेछु, बजारमा भेटेर फिल्म हेर्ने र किनमेल पनि गर्नेछु भनेर भन्छ। अप्सनमा सोफिङ पनि थियो र यहाँ चाहिँ के त याक्सोक पनि थियो भन्दै हुनुहुन्थ्यो, त्यसैले मैले दुईटाको दुईटै राखिदिएको। इक्जाममा फाइनल इक्जाममा आएको क्वेसन हो है। सोफिङ भनेको किनमेल भनेको छ, अब किनमेलको पनि भयो। छङ्सो भनेको छ सरसफाइ है, सरसफाइ, अनि छुमुन भनेको छ अर्डर, अनि अर्को याक्सोक भनेको बाचा। अब हामीलाई यहाँ काम बाचा भनेको के छ त भन्दाखेरि साथीलाई यहाँ चाहिँ भेट्ने 10 बजे बाचा भन्छ, बाचाको लागि समय पनि हुनु पर्यो र ठाउँ पनि, किनकि बजारमा भेट्ने भन्छ। त्यसपछि यहाँ के भयो त यो चाहिँ ठाउँ र समय भयो भने जहिले पनि के हुन्छ आन्सर एक्सोक हुन्छ। सोफिङ पनि गर्नेछु भनेर पछाडि अन्तिममा जोडेको छ, यो सोफिङ भएन, सरसफाइ हुने कुरै भएन, छुमुन अर्डरको कुरा गरेको छैन र एक्सोक भनेपछि बाचा, त्यसैले छङ्दावन साबनिम्निदा। ल त्यसपछि हामीलाई क्वेसन नम्बर 20। अब लङ क्वेसन हामीलाई त्यति गाह्रो क्वेसन चाहिँ आएको छैन। युगे सिलको खिउचीको बारेमा हिजो आएको क्वेसन हो। अनि हिजो तपाईँहरूलाई एउटा क्वेसन चाहिँ जुन सेछक छागप छ धुने काम, त्यसको पनि आएको मैले भनिदिइहालेँ। अनि फोजाङ छागप प्याकिङ गर्ने कामको बारेमा पनि लङ क्वेसन आएको, त्यति गाह्रो चाहिँ आएको छैन है। अनि पुरानो क्वेसन रिपिट भएको छ। अनि छुनसल भनेको गहिराई सफाइ गर्ने कामहरू त्यस्तो कुराहरू आएको थियो। तर यहाँ मैले चाहिँ एउटा यातायातको बारेमा आएको त्यो कुरा पनि बनाइदिएको छु, हेरौँ है। हाङ्गुकेस कोरियामा खेतोङ सुदान यातायातको साधनहरू एरकाजीका सुन्दा विभिन्न प्रकारका छन्। कोरियामा यातायातका साधन विभिन्न प्रकारका छन्। फसु, बस, ट्याक्सी, चियाछल, भूमिगत रेल, थुङ आदि भनेको अरू पनि भनेको है। त्यहाँनिर बसहरू, ट्याक्सीहरू, भूमिगत रेल आदि पनि सुविधा छन्। हाङ्गुकेस कोरियामा चाहिँ छियाछल भूमिगत रेललाई यङ आनुन प्रयोग गर्ने सारामदुरी मान्छेहरू मान्सुमिदा धेरै छन्। अब कोरियामा चाहिँ भूमिगत रेल प्रयोग गर्ने मान्छेहरू धेरै छन्। होइन किनभने थोरै भनेको छ बाटोमा अथवा सडकमा माखिजी आन्के भनेको छ जाम नहुने गरी अथवा नरोकिने गरी भनेको है। बाटोमा नरोकिने गरी पारुगे छिटो हुने गरी चाहिँ थोचा गाल्ची सुविधा किनभने आइपुग्न सकिन्छ अथवा छिटो रूपमा पुग्न सकिन्छ। छियाछलानी भूमिगत रेलभित्र चाहिँ थारुन चारामेकी अरू मान्छेलाई फेरुल छुनुन हेङदुङ हामेन आन्तमिदा। अब भूमिगत रेलभित्र चाहिँ अरू मान्छेलाई बाधा दिने व्यवहारहरू कार्यहरू गर्यो भने हुँदैन। खुन शरीर ठुलो आवाजले यागी अब हामिन भनेको छ, यागी भनेको कुराकानी गर्यो भने पनि हुँदैन। यहाँ भनेको छ ठुलो स्वरले कुराकानी गर्यो भने पनि हुँदैन। छियाछलेस भूमिगत रेलमा अब अथवा छियाछल भनेको भूमिगत रेलमा चाहिँ थागना चढ्ने अथवा अब यहाँ चाहिँ हाछा हाल्ते भनेको छ, हाछा है यहाँनिर हाछी भएको छ। हाछा हाल्ते भनेको झर्ने बेला भनेको चढ्ने र झर्ने बेला आने इनुन भित्र भएको जुन भूमिगत रेलभित्र भएको छ त्यो भित्र रहेको सारामेकी मान्छेलाई मन्ज पहिला नेरीको नासा झरिसकेपछि अब सुङछा हानुन भनेको चढ्ने, सुङछा भने गाडीमा चढ्ने, सुङछा हानुन चढ्ने खसी कुरा पनि सुविधा राम्रो हुन्छ भनेको छ। अब हामीले के बुझ्ने त भन्दाखेरि भूमिगत रेलमा चाहिँ भित्र कुराकानी अथवा ठुलो स्वरले कुराकानी गर्यो भने हुँदैन, अर्कालाई बाधा दियो भने हुँदैन है। भूमिगत रेल चाहिँ धेरै मान्छेहरूले प्रयोग गर्छन्। अब एकदमै बाटोमा नरोकिएर जाम नभएर छिटो गरी आइपुग्ने भएको कारणले हो है। भूमिगत रेलमा चाहिँ चढ्ने बेला अब अथवा झर्ने बेला भित्र रहेका मान्छेहरूलाई चाहिँ पहिला चाहिँ झर्न दिने, जुन भूमिगत रेलभित्र हुन्छन् नि त्यो मान्छेलाई झर्न दिने र त्यसपछि मात्र यो चाहिँ गाडीमा चढ्ने कुरा राम्रो हुन्छ भनेर भनेको छ। अप्सन ए छियाछलेस भूमिगत रेलमा इयागी हामेन आन्थोमिदा। अप्सन फाइनलमा यो पनि थियो है, भूमिगत रेलमा चाहिँ कुराकानी गर्यो भने हुँदैन, कुराकानी गर्यो भने हुँदैन भनेको छ त कुराकानी गर्ने चाहिँ हो, तर के त ठुलो आवाजले कुराकानी गर्ने होइन। अलिकति कन्फ्युज बनाउने क्वेसन हो। अप्सन हाम्रो जुन किताबमा पनि छ है, ठुलो स्वरले कुराकानी गर्ने होइन, कुराकानी गर्न चाहिँ मिल्छ। अनि दुईमा भन्छ हाङ्गुगे कोरियामा थ्योतोङ सुदान यातायातको साधन जुङे मध्ये छेइल सबैभन्दा फसुरु लिङ्गामिदा भन्छ। सबैभन्दा बढी चाहिँ के त बसलाई प्रयोग गर्छ भनेको छ। अब हामीले कोरियामा चाहिँ भूमिगत रेल प्रयोग गर्ने मान्छेहरू धेरै छन् भन्यो भने अब यहाँ बसलाई धेरै प्रयोग गर्ने हो त बसलाई होइन, छियाछललाई हो। छियाछल आने अब भूमिगत रेलभित्रको भनेको छ आनउईभित्रको सारामदुरी मान्छेहरू नेरिमेन मात्र भनेको छ, यहाँ चाहिँ झऱ्यो भने मात्र भनेको है, नेरिमेन मान झऱ्यो भने मात्र थानुन खसी सुविधा झऱ्यो भने मात्र चाहिँ चढ्ने कुरा के हुन्छ त राम्रो हुन्छ भनेको भूमिगत रेलभित्रको मान्छेहरू भुइँमा झरेपछि मात्र चढ्ने कुरा राम्रो हुन्छ। अनि यहाँ तल भनेकै छ पहिला चाहिँ झर्न दिने र चढ्ने कुरा राम्रो हुन्छ भनेको छ। सारामदुरी मान्छेहरूले छियाछरोल युङानुन भूमिगत रेललाई प्रयोग गर्ने खसी कुरा चाहिँ छोजी आन्सुमिदा। अब भूमिगत रेललाई प्रयोग गर्नेको चाहिँ मान्छेहरूले चाहिँ मन पराउँदैनन् भन्छ। अब मन पराएरै धेरै मान्छेले के गरेका हुन्, यहाँ चाहिँ प्रयोग गरेका हुन्, त्यसैले यो पनि भएन। भनेपछि छङ्दावन साम्मनिम्मिदा। अब लङ क्वेसनमा तपाईँहरूलाई के भने आन्सर चाहिँ सबैभन्दा मुनि, के भन्दा माथि टपमा हुन्छ, अनि कहिले कसो चाहिँ बिचमा पनि त्यसको चाहिँ थिमहरू बुझ्नुपर्छ है। तपाईँहरूलाई इक्जाममा लङ क्वेसनहरू त्यति गाह्रो आएको छैन, सामान्य कुराहरू बढी छ, तपाईँहरूले विशेष ख्याल गर्नुहोला है। अब आज आएको क्वेसन जुन म भोलि पुनः लिएर उपस्थित हुनेछु र तपाईँहरूले यदि भिडियो जहाँबाट जस्तो अवस्थामा हेर्दै हुनुहुन्छ सबैभन्दा पहिला चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, सब्सक्राइब चाहिँ गरिहाल्नुहोला है भन्दै आजको जुन भिडियोबाट म चाहिँ बिदा हुँदै छुट्टिन्छु। हस्त, धन्यवाद।